आउनु भएको छ।
पहिलोचोटि हो, पहिलोचोटि आउने स्थानमा अलिकति मान्छे उत्साहित त भइ नै हाल्छ होइन। हुम्ला आउनको लागि म उत्साहित नै थिएँ। विशेष गरिकन सिमीकोट हाम्रो रवि बस्नेतजी जसले यो कार्यक्रम आयोजना गर्नुभयो, उहाँसँग केही महिना अगाडि हाम्रो यो भ्रमण बारेमा केही छलफल भएको थियो। त्यही बेला पनि मैले भनेको थिएँ हुम्ला चाहिँ म कहिले पनि गएको छैन र उहाँले पनि भन्नुभएको थियो कि दाइ तपाईँलाई हुम्ला लाने चाहिँ हाम्रो ठुलो इच्छा छ भनेर। आज त्यो पुरा भएको छ र यो हुम्लावासीहरूलाई म हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले असाध्यै न्यानो स्वागत गर्नुभयो, उहाँहरू पनि त्यत्तिकै उत्साहित देख्नुभयो। त्यसकारण यो सुरुवात अहिले त भर्खरै हामी प्रवेश गरेको छौँ, यो सुरुवाती अनुभव चाहिँ नि असाध्यै मिठो रह्यो, असाध्यै राम्रो रह्यो। हुम्लाका बासिन्दाहरू अहिले यो छोटो अवधिमा पनि बुझ्दाखेरि असाध्यै स्नेहपूर्ण, एउटा कलाप्रेमी जस्तो मैले पाएँ।
अब यो 2 दिन बसाइमा तपाईँको यो हुम्लालाई कसरी अगाडि बढाउनु लग्ने प्रयास गर्नु?
होइन, हामी कलाकारहरूले यस्तो किसिमको भ्रमणलाई कसरी लिन्छौँ भने अब हामी त विभिन्न स्थानमा जान्छौँ, जहाँ जहाँ आफ्नो दर्शकहरू हुनुहुन्छ, जहाँ जहाँ कलाप्रेमीहरू हुनुहुन्छ, नेपाली समुदायहरू हुनुहुन्छ, पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म सबैकहाँ गएर सबैलाई प्रत्यक्ष भेटघाट गरौँ भन्ने मनसाय नै कलाकारको हुन्छ। र त्यो दौरानमा म धेरै ठाउँमा पनि गएको छु, हुम्ला आउने मौका मिलेको थिएन। र यस्तो कार्यक्रममा के हुन्छ भने अब कलाकार र दर्शकको बिच अप्रत्यक्ष भेटघाट त भइरहेको हुन्छ। उहाँले चाहिँ नि मलाई टेलिभिजनमा देख्नुहोला, आजकल इन्टरनेटमा देख्नुहुन्छ, चलचित्र भवनमा देख्नुहुन्छ, तर यसरी देखादेख आम्ने सामने बिरलै हाम्रो भेटघाट हुन्छ। र यो चाहिँ नि सुवर्ण अवसर खालि दर्शकहरूको लागि मात्रै होइन, कलाकारको लागि पनि हो। किनकि कलाकार पनि आफ्नो दर्शकहरूको माझ आएर यसरी प्रत्यक्ष केही समय बिताउन पाउँदाखेरि आफूलाई असाध्यै भाग्यमानी ठान्छ। किनकि यो कलाकारको लागि पनि असाध्यै खुसीको कुरा हो कि आफ्नो यो यतिका वर्षसम्म आफ्नो कला हेर्दै आउनुभएका दर्शकहरू, आफ्नो कलाकारिता, आफ्नो चलचित्रहरूलाई चाहिँ नि माया गर्दै आउनुभएका दर्शकहरू, किनकि उहाँहरूकै माया र स्नेहले गर्दाखेरि यति लामो चलचित्र यात्रा मैले तय गर्न पाएँ। यदि दर्शकहरूको साथ नभइदिएको भए सायद यो यात्रा यति लामोसम्म आउँदैन थियो होला। त्यस कारण उहाँहरू सबैलाई श्रेय जान्छ र उहाँहरूको माझमा यसरी आउनु पाउँदाखेरि, आफ्नो कला पेस गर्न पाउँदाखेरि, केही समय चाहिँ नि हाँसी खुसी एउटै थलोमा रमाउन पाउँदाखेरि एकदमै खुसी लाग्छ।
तपाईँले धेरै फिल्महरू खेल्नुभयो, योभन्दा अझै राम्रो ठाउँहरूमा, विकसित ठाउँमा गएर सुटिङ भयो होला होइन? फिल्ममा देखाउँदाखेरि धेरै राम्रो दृश्यहरू पनि देख्न सक्छौँ। अघिको अरू साथीहरूले पनि भन्नुभयो, साँच्चै पोस्टरमा देखेको जस्तो एउटा हुम्ला भेट्यो होइन। हुम्ला देखेपछि तपाईँलाई कस्तो फिलिङ भयो? तपाईँलाई लागेन एउटा फिल्म सुटिङ चाहिँ हुम्लामा आएर गरौँ अलि बिग बजेटको भन्ने तपाईँलाई केही भित्रै क्युरियोसिटी केही भयो?
होइन, लकिली अहिले हामी हेलिकप्टरमा आयौँ होइन, बाटोभरि हेर्दै आइरहेको थियौँ र हाम्रो पाइलट साहब र मेरो पनि गफ हुँदै थियो। जसो जसो हामीले हुम्लातिर आयौँ त्यस्तो त्यस्तो दृश्यहरू चाहिँ असाध्यै रमणीय भएर गयो। एकातिर पहाड पनि देख्यौँ, एकातिर हिमाल पनि देख्यौँ। साथै सुन्दर ठाउँ रहेछ। र ल्यान्ड गर्नुभन्दा अगाडि जसरी हामीले देखेको थियौँ आकाशबाट यो क्षेत्र असाध्यै सुन्दर क्षेत्र चाहिँ देखिएको थियो। तर हाम्रो राष्ट्रमा विडम्बना के छ भने जति सुन्दर र राम्रा ठाउँहरू छन् त्यो नै अलिकति अपेक्षित छ होइन, त्यसलाई नै हामी दुर्गम भन्छौँ। तर जति दुर्गम गयो त्यति नै सुन्दर स्थान चाहिँ नि छ। त्यहाँ अन्य पूर्वाधारहरू चाहिँ अलिकति पुग्न नसके पनि स्थान चाहिँ असाध्यै रमणीय र सुन्दर छ। हुम्ला पनि त्यही नै हो। हुम्लाको एकातिर हामीले हिमाल पनि देख्यौँ, यता पहाड देख्यौँ, असाध्यै रमाइलो ठाउँ रहेछ। चलचित्रको अब सुटिङको चाहिँ अब आफ्नै चुनौतीहरू पनि हुन्छ, तर यस्तो क्षेत्रमा आएर सुटिङ नगरौँ भन्ने चाहिँ नि कुन चाहिँ नि सर्जकको मनसाय होला र होइन। सबैलाई गर्न त मनै लाग्छ, तर फेरि छायाङ्कनको चाहिँ नि आफ्नै किसिमका चुनौतीहरू नै हुन्छन्। त्यही नै हो।
यो भोलिको कार्यक्रमलाई अलि अझै एकदमै विस्तृत एकदम त्यो सौहार्द रूपमा सञ्चालनका लागि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूको माझ म आइपुगेको छु, हामी आइपुगेको छौँ। हाम्रो वरिष्ठ देउडा गायक जोशीजी पनि हुनुहुन्छ, उहाँ त यसै क्षेत्रको हुनुहुन्छ। हाम्रो हेमन्त शर्माजी हुनुहुन्छ, अन्य अरू कलाकारहरू हुनुहुन्छ। हामी सबैले चाहिँ नि दर्शकहरूको माझमा बसेर रमाइलो गर्ने, एउटा आत्मीयता साट्ने, एउटै थलोमा चाहिँ नि केही क्षण बिताउने र बिताइसकेपछि उहाँहरूको चाहिँ नि सम्झनाहरू आफ्नो मन मस्तिष्कमा लिएर जाने, त्यही नै उद्देश्य हो हाम्रो। एउटा सुमधुर सम्झना मन मस्तिष्कमा सदैव राख्ने, हुम्लाको बारेमा, हुम्लाका बासिन्दाहरूको बारेमा त्यही नै मनसाय हो। हामी कलाकार हौँ, हाम्रो काम चाहिँ नि दर्शकहरूलाई मनोरञ्जन दिनु पनि हो, केही कुराहरू आदान प्रदान गर्ने पनि हो। त्यस कारण भोलिको कार्यक्रम चाहिँ नि हामी असाध्यै मनोरञ्जनात्मक होस्, रमाइलो होस्, हुम्लाका बासिन्दाहरूलाई चाहिँ नि केही क्षण भए पनि हामी एउटै थलोमा बसेर चाहिँ नि रमाइलो गर्न सकौँ, त्यही नै उद्देश्य हो।
अब।